नगर प्रमुखको लागि अफर चाहिँ उहाँ पार्टी श्रम संस्कृतिले मात्रै दिएको चाहिँ होइन, अरू चाहिँ कुरा यहीँनिर चाहिँ रोकौँ होला, तर उहाँ पार्टीले मात्रै दिएको चाहिँ होइन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। विराटनगर बनेको किन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाहरूले गर्दाखेरि हो। देश बनाउन त सकेनन् तर विराटनगर त बनाए, किन भन्दा त्यहाँ स्थायी रूपमा गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू जन्मिए। झापा बन्यो किन भन्दाखेरि केपी शर्मा जस्तो स्थायी नेता झापामा जन्मियो, त्यस कारणले झापा बन्यो। देश बनाउन सकेन केपीले, तर केपी शर्मा ओलीले तर झापा त बनाएको छ। कामै नलाग्ने टावरसम्म पनि अरबौँको बजेट खन्याएर चाहिँ बनाएको छ। त्यो देशको हित विपरीत होला, तर झापाको लागि भनेर सोचेर बनाएको त हो नि। भनेपछि हाम्रो धरानमा चाहिँ किन धरान चाहिँ टुहुरा भयो, किन धरान चाहिँ विकसित भएन, किन धरान चाहिँ समस्यायुक्त भयो भन्दाखेरि मेरो बुझाइमा यहाँ पर्मानेन्ट स्थायी नेता भएन। त्यस कारणले गर्दा धरान दुःखमा परेको छ, धरान टुहुरो भएको छ, धरान समस्याले गजडिएको छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले त्यो समस्या, त्यो बुझाइबाट जो जति समस्याहरू देखिराखिएका छन् ती समस्याहरूलाई हल गर्नका लागि र धरानलाई विकास र निकास दिनका लागि, धरानको उन्नति र प्रगतिको लागि एकजना धरानमा पनि स्थायी नेताको आवश्यकता छ होला भन्ने मेरो बुझाइ हो। र यदि त्यसो हो भने हिजो एमालेबाट पनि जति जति पटक केपी शर्मा ओलीले झापामा जित्नुभयो त्यति नै एमालेबाट यहाँ पनि जितिएको छ। तर यहाँ चाहिँ एउटा नेता स्थायी रूपमा चाहिँ उत्पादन हुन दिएन, पार्टीले दिएन भन्ने मेरो बुझाइ हो। त्यसकारण अब एउटा स्थायी नेता चाहिँ धरानले चाहिएको छ। त्यो स्थायी नेता भयो भने सायदै धरान चाहिँ ले पनि विकासमा फड्को मार्छ, समस्याहरू मुक्त हुन्छ भन्ने हिसाबले चाहिँ त्यसको लागि हर्क साम्पाङ जो धरानबाट जन्मेको छ, हर्क साम्पाङ हर्कराज राईलाई स्थायी नेता बनाउनुपर्छ भन्ने मनाशयबाट अगाडि बढेको चाहिँ हो। तर यी सबै कुराहरू चाहिँ नैतिकतामै आँच आउने भइसकेपछि त्यसपछि हामीले यी सबै कुराहरू लत्याएर चाहिँ बाहिरिनुको विकल्पै भएन। किनभने फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, हामीलाई नगर प्रमुख दिन्छु भनेर भन्ने, तर नगर प्रमुख दिन्छु भनेर प्रतिबद्धता गर्ने, वचन गर्ने, तर हामीलाई कन्सल्ट नगरिकन अरूलाई नगर प्रमुखको रूपमा घोषणा गर्दाखेरि हाम्रो नैतिकतामाथि प्रश्न उठ्छ। यदि त्यही पार्टीमा जाने हो भने मेरो पेरिफेरीका मेरो आफ्नो टिमले पनि, समूहले पनि के प्रश्न उठाउँछ भने नगर प्रमुख दिन्छ भनेर हामी गएको, नगर प्रमुखको लागि हामी अगाडि बढिराखेको, त्यहाँबाट दिनुहुन्छ भनेर हामी अगाडि उहाँ पार्टी प्रवेश गरेको, नदिँदाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ के त्यस्तो अप्ठ्यारो आइपर्यो भन्ने कुरा त हामीलाई त सोध्छ होला, नैतिकतामा प्रश्न होला कि के अरे तपाईँको हिम्मत भएन कि तपाईँको क्षमता छैन कि तपाईँको योग्यता छैन कि हाम्रो समूहको योग्यता क्षमता छैन कि, हाम्रो समूहमा तपाईँको केही शङ्का छ भन्ने कुरा त आउला। त्यसो भएको हुनाले नगर प्रमुख नै नदिइसकेपछि हामी पछि फर्किनुको कुनै पनि विकल्प भएन र पछि फर्केका छौँ। र खास पार्टीमा जानुको कारण चाहिँ दुई तिनवटा थिए, मैले बताएँ, तर मुख्य कारण चाहिँ हामीले जो कमिटमेन्ट थियो, कमिटमेन्ट ब्रेक भएपछि हामी त्यहाँ बस्ने वातावरण भयो।